नो इफ नो बट, हाम्रो कुरा क्लियर कट कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन।
मान्य सदस्य रवि लामिछाने।
सम्माननीय सभामुख महोदय, हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्ष हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो इफ नो बट, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यो यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ, त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म मान्य सदस्यहरूलाई आफ्ना कुराहरू राख्न 3 मिनटभित्रको समयमा आफ्ना कुराहरू राखिसक्नको लागि विशेष अनुरोध गर्दछु र 3 मिनट पछाडि स्वत लाइन काटिने कुराहरू पनि जानकारी गराउन चाहन्छु। सर्वप्रथम मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, आज 11 दिन भयो एउटा बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 8 चिटकिया निवासी एकजना 27 वर्षकी बहिनी यो ग्वार्को, ललितपुरको ग्वार्को स्थित क्रिस्ट शिक्षण अस्पतालमा उनको अपरेसन गर्दाखेरि निधन हुन्छ। सामान्य सभामुख महोदय, सामान्य अपरेसन 21 गते उनी भर्ना हुन्छन्, 22 गते अपरेसन हुन्छ, 23 गते ओभर ब्लिडिङ भयो भनेर जानकारी दिन्छन्, 20 पोइन्ट रगत माग्छन्, 23 गते छोडेर 24 गते पुनः राति अपरेसन हुन्छ, 25 गते उनलाई आँखा बन्द गरेर बेडमा राखिन्छ, 26 गते फेरि 20 पोइन्ट ब्लड मागिन्छ र 26 गते साँझ उनलाई मृत डिक्लेयर गरिन्छ। 26 गतेदेखि आजसम्म त्यो बहिनीको लास अस्पतालमा छ। गम्भीर लापरवाही छ अस्पताल प्रशासनको, यो क्रिस्ट मेडिकल कलेजको अस्पताल प्रशासनको गम्भीर लापरवाही छ। हामीलाई थाहा छ सम्माननीय सभामुख महोदय, डाक्टर साहेबहरू हाम्रो ईश्वर हुनुहुन्छ, उहाँहरूले यसलाई गम्भीरतापूर्वक निश्चित रूपले हेर्नुभएको छ होला। तर के भने गम्भीर अस्पताल प्रशासनको गम्भीर लापरवाहीका कारणले, म्यानेजमेन्टको गम्भीर त्रुटिका कारणले, विविध कारणले गर्दाखेरि यिनको हत्या हुन्छ।
यसलाई हामीले परिवारले आन्दोलनमा छ, परिवारले धरना दिइरहेको छ, नेपाल मगर सङ्घ आज 10-11 दिनदेखि आन्दोलनमा छ, तर कुनै सुनाइ हुँदैन। मैले मन्त्रीज्यूलाई पनि भने, स्वास्थ्य मन्त्रीज्यूलाई पनि भने, गृहमन्त्रीज्यूलाई पनि यसको जानकारी छ, गृह प्रशासनलाई राम्रो जानकारी छ, तर दिनदिनै नारा जुलुस भइरहेछ, धरना भइरहेछ, तर पीडितप्रति न्याय गर्ने चिजमा कतै पनि अस्पताल प्रशासन जाँदैन। त्यसकारण म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गर्न चाहन्छु। एउटा छानबिन समिति गठन होस्, पीडितले न्याय पाओस् र यस्ता लापरवाहीका घटनाहरू यस्तो किसिमको संस्थाहरूमा राम्रो देखिँदैन, यसले राम्रो सन्देश दिँदैन, यसले समाजमा झन् ठुलो विकृति लिएर आउँछ। यो प्राइभेट मेडिकल कलेजहरू, गभर्मेन्ट हस्पिटलहरू सबैमा यो विषयमा नागरिकको जीवधनको सुरक्षा हुनुपर्छ। सम्माननीय सभामुख महोदय, यसप्रति नेपाल सरकारको गम्भीर ध्यान जाओस्, तत्काल नै यो विषयमा कारवाही अगाडि बढाओस् भन्ने म जोरदार रूपले माग गर्न चाहन्छु। र यस्ता गरिब, एकदम सीमान्तकृत गरिब दुखी जो दूर दराजबाट यहाँ आएर औषधि गर्न आउँछन्, बिचरा उसको श्रीमान सम्मान्य सभामुख महोदय सामान्य पठाउ चलाएर गर्छ, पैसा पनि छैन। आज मान्छेहरूले उठाएर उसलाई मद्दत गरिरहेका छन् र बसिरहेको छन्। यसप्रति गम्भीर ध्यान जाओस् राज्यको भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लीलानाथ श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हुलाकी सडक पद्म शमशेर राणाको पालामा शिलान्यास भएको सडक हो। त्यति बेला त्यो सडक चाहिँ हुलाक चिठीपत्र पुर्याउनका लागि बनेको सडक हो। मधेसको लाइफलाइनको रूपमा रहेको सडक हो। लामो समयदेखि विभिन्न सरकारको पालामा 1 अरब 1.5 अरब मात्रै त्यसमा बजेट विनियोजन भइरहेको थियो। सम्माननीय प्रधानमन्त्रीको पालामा, केपी शर्मा ओलीको पालामा 13 अरब एकैचोटि विनियोजन भएर त्यो सडक सञ्चालन भयो। अहिले 91% भन्दा बढी त्यो सडक सम्पन्न भइसकेको छ। तर कमला पुल चाहिँ 2078 सालमा त्यो निर्माण भयो, तर त्यसै वर्ष बाढीले बगाउने काम 3वटा जुन पायाहरू छ त्यो भाँसिने काम भयो। अहिलेसम्म त्यो भाँसिने काम भयो र सरकारले त्यसै ठेकेदारलाई निर्माण गर्नुपर्छ भनेर पत्राचार गर्यो। त्यो बनाउने ठेकेदार चाहिँ पप्पु लुम्बिनी जेबी हो। त्यो पत्राचार भइसकेपछि उहाँहरूले बिमासँग क्लेम गर्यो। बिमाले चाहिँ 12 अरबमा 1 अरब 12 करोडको जम्मा क्लेम गरेको, त्यसमा 1 करोड 93 लाख मात्रै दिने काम दिन्छु भनेपछि अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ। त्यसको लागि सिराली जनताहरू अहिले धरना बस्ने काम भएको छ। त्यस कारणले म सरकारलाई के भन्न चाहन्छु भने अविलम्ब त्यो पुल चाहिँ सुरुवात हुनुपर्छ, बन्नुपर्छ र बिमा कम्पनीले पनि ठेकदारले पाउने उचित पैसा चाहिँ दिनुपर्छ। त्यसको चाँडोभन्दा चाँडो चाहिँ सरकारले निर्माण गरोस्, म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
महोदय, भूकम्प प्रभावित क्षेत्र गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्र भएर गएको भूकम्पबाट प्रभावित भएको क्षेत्र भारी मनसुनसँगै अहिले अझ बढी आहत र जोखिमयुक्त बन्दै गइरहेको छ। भाद्र 2 गते पहिरोको कारण अस्थायी आवासमा बसिरहेको परिवार पुरिँदा 3जना जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 2 निवासी लालबहादुर परियार, उहाँको जीवनसङ्गिनी मनिषा परियार, 2 वर्षीय बालक शुभम परियारको दुःखद निधन भएको छ। त्यसै गरी केही दिन पहिले भेरी नगरपालिका 5 मा पहिरोले घर भत्किँदा रमेश विकको निधन भएको छ। बझाङमा बाढीको कारणले भूकम्प प्रभावित क्षेत्रमा बझाङमा बाढीको कारणले केही जनको क्षति भइराखेको खबरहरू आइराखेका छन्। म जाजरकोट, बझाङ लगायत देशैभरिका प्राकृतिक विपदको कारणले ज्यान गुमाउनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवार र आफन्तजनहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले अस्थायी आवासहरू निर्माण भइराखेका छन् र भूकम्प प्रभावित क्षेत्रबाट कैयन बस्तीहरू स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ। ती बस्तीहरूको स्थानान्तरण समयमा हुन नसक्दा अझ बढी जनधनको क्षति हुने परिस्थिति निर्माण हुन थालिराखेको छ। प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार करिब 82 स्थानमा बस्ती स्थानान्तरण गर्नुपर्ने प्रतिवेदन तयार भएको छ। त मनसुनसम्म आइपुग्दा अझ यो सङ्ख्या बढ्ने अवस्था देखिएको छ।
त्यसकारण यसरी तत्काल बस्तीहरू जो जोखिमयुक्त बस्तीहरूको पहिचान गरी त्यसको स्थानान्तरणको व्यवस्थाको लागि जियोलोजिस्टहरू, भूगर्भविदहरू तत्काल फिल्डमा पठाउनको लागि म फेरि सरकार सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, सरकारले अस्थायी आवास राहतको निम्ति अस्थायी आवास बनाउनको लागि केही रकम उपलब्ध गरायो, तर तिनै अस्थायी आवासहरू अहिले पहिरोको कारणले फेरि क्षतिग्रस्त भएका छन्। हाम्रो कार्यविधिले दोहोरो सुविधा नदिने भन्दछ। पहिरोको कारणले क्षतिग्रस्त हुन पुगेका अस्थायी आवासहरू छन्, त्यसको व्यवस्थापनको लागि थप राहतको व्यवस्था गर्नको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। त्यसै गरी थुप्रै पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। निजी आवासहरूको व्यवस्थापन गर्नुपर्नेछ, सरकारी कार्यालयहरूको व्यवस्थापन गर्नुपर्नेछ र त्यसै गरी विद्यालयहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। अहिलेकै गतिमा र अब एउटा म्यानुअल प्रक्रियाबाट, रेगुलर प्रोसेसबाट यी कुनै पनि कामहरू यथासमयमा सम्भव हुने कुराको कल्पना गर्न सकिँदैन। त्यसकारण सभामुख महोदय, निजी आवासहरू व्यवस्थापन गर्नको लागि प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ डेडिकेटेड रूपमा जाजरकोट जिल्लामा स्थापना गरियोस्। त्यसै गरी विद्यालयहरू पुनर्निर्माणको लागि शिक्षा मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड कार्यालय त्यहाँ स्थापना गरियोस्। त्यसै गरी सरकारी कार्यालयहरू स्थापना गर्नको लागि सहरी विकास मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड अफिस जिल्ला जाजरकोटमा स्थापना गरियोस्, म सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय,